हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। हजुरआमा र म अरू दिन जस्तै आज पनि हिँड्यौँ मासु लिनलाई। मासु लिने ठाउँ चाहिँ हाम्रो घरबाट लगभग 8-10 मिनट लाग्छ, धेरै टाढा छैन। हामीहरू साँझमा जहिले पनि मासु खान्छौँ, जहिले पनि। म माइत 15 दिन बसे पनि 15 दिनै मासु पाक्छ हजुरआमाको घर। हामीहरूले खाना आफ्नो माइतभन्दा मामाको घर बढी खान्छौँ। हामी बस्ने प्राय यतै नै हो। अनि यतिकैमा चाहिँ हजुरआमा र म लाग्यौँ मासु लिनलाई। हजुरआमाले यो चाहिँ यति नगर विकासले यति काट्नेछ भन्दै देखाइरहनु भएको थियो। अनि भिडियो बनाउन मानिराख्नु भएको थिएन। यो चाहिँ गुरुकुलको पछाडिको होटल हो। यस्तो दामी छ, राति लास्टै दामी देखिन्छ। आज त्यहाँ जाने भनेको खासै टाइम भएन, त्यही भएर हजुरआमा र मासु लिन गएको थियो। अब लगभग हामीहरू मासु लिने ठाउँमा पुगिसकेछौँ। म चाहिँ हजुरआमाले नथाहा पाउने गरी भिडियो बनाइरहेको थिएँ। हजुरआमाको खुट्टा दुख्छ, त्यही भएर हामीहरू बिस्तारै, सधैँ स्कुटीमा जाने हुन्थ्यो, अनि स्कुटी मैले नलिएको भएर चाहिँ हिँड्दै गयौँ। यो चाहिँ हाम्रो मासु लिने ठाउँ स्वामी चोकनेर छ। यो चाहिँ यहाँ धेरै लाइन लागेको हुनाले चाहिँ हजुरआमा र म गएर बस्यो। हाम्रो लगभग 4 जनाको पछि थियो पालो चाहिँ। अनि यतिकोमा फेरि एकजना अरू आउनुभयो मासु किन्नलाई। उहाँ दिदी, हामीले यहाँ दिदी भिनाजु भन्छौँ। 6-7 किलो यत्तिकै गइसकेको थियो, फेरि एक परात लिएर आउनुभयो दिदीले। यो चाहिँ हाम्रो मासु पसलको दिदीको छोरी। अनि दिदी र भिनाजुले मासु बनाउन लाग्नुभयो। यो एकदम चलेको हो, यहाँ जस्तो मासु भने पनि पाइन्छ। अनि हामीले चाहिँ कति 3 पाउ लग्ने भनेर चाहिँ हामीहरू पैसा गनिरहेको थियो। यो 50 रुपियाँ तेरो हो भन्दै हुनुहुन्थ्यो। होइन होइन, चटपटे खानालाई मैले छुट्टै राखेको थिएँ बोझामा। अनि यति यति हिसाब भयो भन्दै थिएँ। 3 पाउको 440 रुपियाँ केजी थियो। हाम्रो चाहिँ खुट्टा इने इने गरेर चाहिँ 360को मासु लियो। यति बेला चाहिँ हजुरआमालाई यो भिडियो बनाएको पनि थाहा थिएन, नत्र पनि थर्काइहाल्नुहुन्थ्यो। यति दिने हो भनेर चाहिँ हिसाब किताब गऱ्यो र म एकछिन बाहिर आएँ बस्नलाई, हावा खानलाई। भित्र एकदम गर्मी थियो, त्यही भएर बाहिर आएर बसेँ। यतिकैमा फेरि अरू पनि अटोमा पनि आउनुभयो मासु लिनलाई। यति धेरै भिड थियो। हाम्रो चाहिँ अलि अघि आएको भएर चाहिँ हामीहरूले पाली चाँडै पाएको थियौँ। अनि त्यसपछि म गएँ त्यही मासु पसलको छेउमा चटपटे लिनलाई। मैले चटपटे चाहिँ 40 रुपियाँको मात्रै लिएँ। त्यसपछि लाग्यो हामीहरू घरतिर फेरि। हजुरआमा र म बिस्तारै हिँड्दै गएँ। यो चाहिँ हाम्रो रातो डाँडाको तल, आँखा अस्पतालको तल्लो साइड हो यो चाहिँ। बिस्तारै हिँड्यो भने 10 मिनट लाग्छ, नै भने 5 मिनटमै पुगिहालिन्छ। हजुरआमा सरासर हिँडिराख्नु भएको थियो। यतिकैमा बाटोमा जाँदा जाँदा चाहिँ हजुरआमाले एकजना हजुरबुवा माइजूको आफ्नो मान्छे भेटाउनु भयो, एकछिन कुरा गर्नुभयो। म मासु लिएर आएँ मामाको घर, किनभने हाम्रो हजुरआमा यहीँ बस्नुहुन्छ। आजलाई बाई।